थौं सर्वनामया पाः खला थौं। हेलो।
खः भन्ते।
हला। छकः थ्व आः पलख छकः न्ह्याम्हेस्यां छकः जिं छगू निगूलि थ्व क्लासय् सेयर यानाच्वने। एकछकः ब्वनाच्वंसां ज्यू थें जुल थ्व नि।
हस् भन्ते, वन्दना भन्ते।
जो सुखी जुइमा, निरोगी जुइमा। एकछकः ब्वनाच्वंसां ज्यू थें जुल थ्व नि, छम्हेस्यां न्ह्याम्हेस्यां।
संज्ञा भेद, क्लासिफिकेसन अफ नाउन्स, 39 बी मा संज्ञा पद भनेको 1 नाम नाम, 2 सर्वनाम, 3 समास नाम, 4 तद्धित नाम र 5 कृदन्त नाम भनी पाँच प्रकारका छन्। संज्ञा पद भनेको भने चाहिँ नाम भने नि हुन्छ नि भन्ते है?
नाम, नाम।
संज्ञा पद भनेको नाम, 1 नाम नाम, 2 सर्वनाम, 3 समास नाम, 4 तद्धित नाम र 5 कृदन्त नाम भनी पाँच प्रकारका छन्। अब अर्को एकजनाले पढिदिनुस् न ल।
अन्त म एउटा ग्रुप अलिकति विभिन्न पढेर ग्रुपमा म सेयर गर्न लागिरहेको छु। हुन्छ, एकजना त्यो अवस्थामा तपाईँले पढेर सहयोग गर्नुहुन्छ।
म पढ्छु। सर्वनाम भनेको त त्यो, इम, यो, ये, केही, कोही, सब, सबै, इतर, अर्को, अम्म, म र तुम, तिमी आदि हुन्। समास नाम भनेको दुईवटा पद वा त्योभन्दा बढी पदहरू जोडेर बनाउन सकिनेलाई भनिन्छ। नीलोत्पल, नीलो कमल, रजपुत्तो राजपुत्र र सुरा सुरन लोक र देवता असुर मानिस आदि हुन्। तद्धित नाम भनेको संज्ञाको सट्टामा आउने नाम हो। जस्तै उसको पुत्र आदि अर्थमा कुनै एक प्रत्यय थपी बन्ने संज्ञा हो। श्रमण शब्दको पछाडि पुत्र अर्थ व्यक्त गर्न मेर भन्ने प्रत्यय जोडेर सामेनर बन्छ, जसको अर्थ श्रमणको पुत्र हुन जान्छ। कृदक नाम अथवा कृदन्त नाम भनेको धातुको पछाडि प्रत्यय जोडेर बन्ने संज्ञा हो। दिने अर्थ बुझाउने धातुको पछाडि धातुको पछाडि नु प्रत्यय जोडेर फेरि त्यो प्रत्ययलाई अक आदेश भई दायिक संज्ञा बन्दछ। यसैले दिने भन्ने अर्थ व्यक्त हुन्छ। माथि उल्लेखित संज्ञा चारैवटाबाट अलग भएको रुखहरू, मनुष्य, मानिस, अश्व, घोडा, भूमि, जमिन र चित्त, मन आदि शब्दलाई नामनाम भनिन्छ।
वन्दना भन्ते।
सुखी जुइमा, निरोगी जुइमा। जिं थाय् थासय् छकः सेयर याना, छगू निगू ग्रुपय् झीत। हामीले आज यो सर्वनाम, अब हामी सर्वनाम पार्टमा आएको छ। अब यसमा संज्ञा भेदको रूपमा अब गुरुमाहरूले, हैन, यो 7 कक्षा, 8, 9, 10 कक्षामा पनि यी शब्दहरू आइसकेका छन्। तपाईँहरू पढि पनि राख्नुभएको छ। र अहिले यो हाम्रो क्लासिफिकेसन अफ नाउन्समा संज्ञा पद भनेको यसमा नाम नाम, सर्वनाम, समास नाम, तद्धित नाम र कृदन्त नाम भन्ने 5 प्रकारका छन् भनेर अब हामीले यो सामान्य किसिमले मात्र थाहा पाइराख्ने हो। अब पछि यो सामान्य त्यही अनुसार यो समास नाम भनेको 8 कक्षामा पढ्नुपर्छ। अब तद्धित नाम, कृदन्त नाम पछि हामी 9-10 कक्षामा यो पढ्ने हो। अब सर्वनाम भनेको यसमा यो सर्वनाम भनेको त यसको फेरि तल अलगै यो सर्वनाम सम्बन्धी यसको डेफिनेसन यहाँ आएको हुन्छ तल। अब यो छोटकरीमा मात्र यहाँ समास नाम भनेको यो यसमा चाहिँ त हैन, त्यो त भनेको पालीमा त, त्यो, इम, इम यो, यो, के के, केही कोही, सब सबै, एत र अर्को, अम्म म, टोम्म तिमी आदि हुन्। यो पनि सर्वनाम शब्दहरू हो यो, हैन। त, इम, यो, एत र अम्म, टोम्म यो सबै यो सर्वनाम शब्दहरू। अनि समास नाम भनेको तपाईँले यो अभिज्ञान गुरुमाले यो पढिराख्नु भएको छ 8 कक्षामा होइन। यो त्यसमा त पुरै समास सम्बन्धी समासको मात्र पढ्नुपर्छ 8 कक्षामा। यो दुईवटा पद वा त्योभन्दा बढी पदहरू जोडेर बनाउन सकिनेलाई भन्छ निलो। निलो पद भनेको अब यसमा निलो प्लस उपल, निलो कमल होइन, निलो पल। त्यसपछि राजपोटो, राजपुत्र। यसमा यो समास विभिन्न प्रकारको समासहरू मिलेर राजस्व पोटो, राजपोटो, सोह्र नर, सोह्र सोह्र असुर नर रग, यी कुराहरू यसमा यो सोह्र असुर नर देवता असुर मानिस सर्प आदि हुन् भने यसरी यसमा विभिन्न प्रकारको यो समास शब्दहरू जोडेर यसरी समास नाम बन्छ त्यहाँ। त्यसपछि तद्धित भनेको अब यसमा संज्ञाको शब्दमा आउने शब्द भनेर जस्तै यो सामनेरलाई होइन, सामनेर भनेको श्रमणको पुत्र, श्रमणको छोरा भन्ने अर्थ लाग्छ। यसमा चाहिँ संज्ञाको सट्टामा आउने, यो छ नि संज्ञाको सट्टामा आउने भन्ने अर्थ यसमा आउँछ। यसमा चाहिँ संज्ञाको सट्टामा आउने होइन, यसमा चाहिँ दुईवटा दुईवटा पद जोडेर यो शब्दहरू, यसमा मुख्य शब्दहरू यो हो। यसमा संज्ञाको सट्टामा आउने पदहरू जस्तै यसमा चाहिँ उसको पुत्र आदि अर्थमा कुनै एक प्रत्यय थपे, यो प्रत्यय भने यसमा चाहिँ उपसर्ग र प्रत्यय दुई छोड्नुपर्छ होइन, छुट्याउनुपर्छ। उपसर्ग भनेको यो अगाडि जोडिने, प्रत्यय भनेको पछाडि जोड्ने हैन। पुत्र आदि अर्थ कुनै एक प्रत्यय थपी बन्ने संज्ञा हो। समान शब्दको पछाडि पुत्र अथवा व्यक्त गर्न नेर प्रत्यय जोडेर सामने बन्छ, यसको अर्थ श्रमणको पुत्र। अब तपाईँले यो 8 का यो चाहिँ पछाडि हामीले चाहिँ अब पढ्नुपर्छ। यो तपाईँले 8, 9, 10 कक्षामा पनि यो पढ्नुपर्छ। त्यसै गरेर यो 7 कक्षाको किताबमा पनि यो सन्धि जोडेर, सन्धिहरू जोडेर पनि यो कुराहरू बनेको हुन्छ। अनि किताबको नाम भनेको यसमा चाहिँ यो धातु है, यो धातुको पछाडि, यो चाहिँ धातुको पछाडि प्रत्यय जोडेर है, यसमा चाहिँ यो धातुको पछाडि प्रत्यय जोडेर बन्ने शब्द, धातुको पछाडि प्रत्यय। यसमा चाहिँ अब ढा धातु होइन, ढा धातुको पछाडि 9, यसमा चाहिँ यसरी ढा धातुको पछाडि 9 प्रत्यय जोडेर फेरि त्यो प्रत्ययलाई अको आदेश दिई दायक संज्ञा भन्छ। अब तपाईँले यो अहिले यो सङ्केत भन्दाले पढिराख्नु भएको यो पाठमा आइराखेको छ अहिले यो किताब, यो पोर्सनहरू। यसले दायक भनेको दिने भन्ने अर्थमा लाग्छ है। यसमा चाहिँ यो धातुको, यसमा धातुको पछाडि प्रत्यय जोडेर बन्ने संज्ञा, यसमा डा धातुमा 9 प्रत्यय जोडेर फेरि यसमा अको आदेश भन्ने। अब यो सम्बन्धित कुरा आएपछि विषयमा पढ्ने हुन्छ, हामीले मात्र यति हुन्छ भनेर थाहा पाइराख्ने। यसमा चाहिँ अनि यो माथि चारवटा उल्लेख संज्ञा चारवटा अलग भएको रुख होइन, जति पनि हामीले देखिराखेका यो घर, रुख, मानिस र घोडा, भूमि सबै यी शब्दहरू नाम नाम भनिन्छ। यति भनेपछि यो यसको चाहिँ डेफिनेसन सिद्धिन्छ यो।
अब यसलाई यति मात्र यो यस्तो हुन्छ भनेर यति मात्र डेफिनेसन थाहा पाइराख्नुभयो हुन्छ। अब यसको विस्तृत रूपमा माथि सामान्य क्लासमा आएपछि मात्र यो विस्तृत रूपमा हामीले थाहा पाउनुपर्छ। अब त्यसपछि अब यसमा नि सारीपुत्र हामी अब तपाईँहरू को को हुनुहुन्छ, दुर्गा होइन, दुर्गा यसमा को को हुनुहुन्छ अब तपाईँहरू अब सबै यो सबै त्यसमा तपाईँहरू सबै नाम यो नाम नाममा पढ्न आउँछ, व्यक्तिगत वाचक संज्ञाहरू है। अब त्यसपछि हाम्रो यो सर्वनाम आउँछ। अब सर्वनाम भनेको हाम्रो अहिले नेपाल यो स्कुलको टिचर हुनुहुन्छ होइन, हाम्रो सुनिता स्थापित हो कि को हुनुहुन्छ?
हजुर भन्ते।
ल तपाईँले यो सर्वनाम एकचोटि बुझाइदिनुहोस् त अब आफ्नो यो त्यो सर्वनाम भनेको त्यो प्रोनाउन भनेको त्यही हो। अब जो हामीले स्कुलमा पढिराखेको नेपाली व्याकरण अनुसार यो अनुसार पनि हो।
राम बिहान छिटो उठ्नुहुन्छ, त्यसपछि उहाँ नुहाउनुहुन्छ। यहाँ रामको ठाउँमा उहाँ राखेको छु, किनभने फेरि राम भनेर डराइरहनु पर्दैन। राम बिहान छिटो उठ्नुहुन्छ, राम त्यसपछि राम नुहाउनुहुन्छ, त्यसपछि राम खाना खानुहुन्छ, फेरि राम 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 दोहोऱ्याइरहँदाखेरि यो हामीलाई मोनोटोनस, नेपालीमा मलाई भन्न आउनु मोनोटोनस हुनसक्छ। त्यसैले यो सर्वनामहरू प्रयोग गर्दा राम्रो सुनिन्छ अनि राम राम भनेर दोहोऱ्याइराख्नु पर्दैन, नाम दोहोऱ्याइराख्नु पर्दैन, त्यसैले हामी सर्वनाम प्रयोग गर्छौँ।
कुनै पनि अब शब्द होइन, यो अब त्यही मान्छेले विभिन्न कामहरू गरिराखेको हुन्छ। अब यो नाम लिएर राख्दाखेरि समय पनि धेरै जान्छ अब होइन। त्यसो भन्दाखेरि अब भनौँ न अब राष्ट्रपति होइन, अब के भनौँ अब कुनै पनि व्यक्तिलाई फलाना व्यक्ति होइन, अब भनौँ न अब कोही फलाना व्यक्ति अब अघि भन्यो रामको बारेमा रामले खान्छ, ऊ पछि ऊ उसले भनेर यसरी आएको हुन्छ। कुनै पनि शब्दलाई ऊ उनी होइन त्यसै गरेर यो वाक्यलाई त्यही त्यही नामलाई फेरि दोहोऱ्याउनु नपर्ने गरेर यसको प्रयोग गर्नेलाई सर्वनाम भनिन्छ। कुनै कुनै अवस्थामा यो विशेषणको रूपमा पनि लिइन्छ। यसमा चाहिँ एकचोटि यहाँ भएकोलाई एकचोटि पढेर बुझिन्छ। अब तपाईँले स्कुलमा पढिराख्नु भएकोलाई अहिले यो एकैछिन दोहोऱ्याउने मात्र हो यो होइन। तपाईँले यो स्कुलमा अब कति कति क्लासदेखि पढ्नुपर्छ यो नाम व्याकरणहरू?
हजुर हजुर, बेसी थाहा भएन।
अब यो स्कुलमा सानै उमेर सानो क्लासमा पनि क्लासदेखि पढेर आउनुपर्छ नि होइन, सर्वनाम नाम सर्वनाम व्याकरणहरू। है विशेष गरेर यो विभिन्न लिङ्ग हुन प्रत्येक व्यक्ति वा वस्तुको सट्टामा होइन, यो व्यक्ति वा वस्तुको सट्टामा आउने शब्द यो है, व्यक्ति होइन वस्तुको सट्टामा आउने शब्द। अब यो मेरो घरमा होइन, मेरो घरमा ल्यापटप छ, अब ल्यापटप कोठामा छ, ल्यापटपले धेरै काम लिन्छ, ल्यापटपले त्यो हुँदाखेरि त्यो शब्द प्रयोग गर्नुपर्ने हुन्छ। अनि त्यसको सट्टा मेरो घरमा ल्यापटप छ त्यो होइन, त्यो शब्द राखेपछि पुगिहाल्छ त्यसमा। यो कहिले जहिले नामको गुणलाई प्रकट गर्न अगाडि रहन आउँछ, कोहीले यसले विशेषणको रूप पनि लिन्छ। यसमा साथै विभक्तिमा हेर्दा पनि सम्बोधन एउटा अभाव हुन्छ। अब यसमा चाहिँ हे ऊ भनेर भनिँदैन होइन, हो हे ऊ भनेर, हे राम भन्छ, हे श्याम भन्छ, हे ऊ भनेर भनिँदैन। यसले यो यसमा चाहिँ सम्बोधन चाहिँ हुँदैन, यसमा सम्बोधन आवश्यक हुँदैन। अब यसमा चाहिँ यो अब पालीमा कस्तो प्रयोग भइराखेको छ यसमा, पुरिसो अझ गामं गच्छति सो सुवे आगमिष्यति। अब भनेको यसमा नेपाली अर्थ पनि दिइराखेको छ। अब पुरुष आज गाउँमा गइराखेको छ, जान्छ र गएर त्यो भोलि आउनेछ। अब पुरुष भनेर नभनेको यसमा पुरुषको सट्टा के आएको छ यसमा?
त्यो आएको छ भन्ते।
त्यो भनेर आएको छ, अथवा ऊ होइन, ऊ त्यो भनेर आएको छ। अब यसमा रामको पुरुषको सट्टामा अनि
अब पालीमा चाहिँ सो भन्ने आएको छ।
पालीमा चाहिँ सो भनेर यो सो भनेर यो सर्वनाम आइराखेको छ है। अनि यसमा चाहिँ सो भनेको सर्वनाम हो, यो पुरुषको सट्टामा आएको हो। अब त्यसो गरी यो पुल्लिङ्ग शब्द हो। अब त्यस्तै गरेर यसमा अरू उदाहरणहरू हैन, अयं पुरुषो रुखं छिन्दति। अयं पुरुष भनेको यो पुरुषले रुख काट्छ। यहाँ यो चाहिँ यो पुरुष अर्को होइन कि यो पुरुषले यो भनेको, यो पुरुष भनेको यो विशेषणको रूपमा आएको छ। फलाना पुरुषले, यो पुरुषले, त्यो पुरुषले भनेर यो चाहिँ विशेषणको रूपमा आएको छ। यसमा चाहिँ अर्कोमा एका कन्या भटङ पछि सा तङ भुञ्जसति। एकजना, यसको अर्थमा चाहिँ एकजना कन्याले भात पकाई उनी त्यो भात खानेछि। अब सा भनेको यो कन्याको यसमा यो सर्वनामको रूपमा आएको छ। यहाँ सा सर्वनाम कन्याको सट्टामा आएको हो। कन्या स्त्रीलिङ्ग शब्द भएको हुनाले अनि जुन जुन लिङ्गमा छ त्यही लिङ्ग अनुसार नै सर्वनाम पनि यसको रूपहरू आएको हुन्छ। अब हजुर,
भन्थे यो भात खाने छिन गर्नुपर्छ, यो खाने छि त चल्दैन शब्द कि।
खाने छिन्,
खाने छिन।
खाने छिन्।
खुट्टा काट्ने।
ल खुट्टा काट्यो है।
भयो।
र त्यो अब त्यो हुन्छ कि के हुन्छ त्यसमा? एकजना कन्याले भात पकाए हैन, अब त्यो हुन्छ कि के हुन्छ त्यसमा?
एकजना तिनले त्यो भात खाने छिन्। तिनले,
तिनले तिनले तिनले
तिनले, हजुर,
तिनले तङ तङले तिनले त्यो हैन,
भात,
अहिले जानुपर्छ, बिहान गए हुँदैन।
तिनले हैन, उनले होइन, यसमा चाहिँ यो होइन,
तिनले,
तिनले त्यो तङ भनेको त्यो, अब त्यो मात्र भन्दाखेरि त्यसमा स्पष्ट हुन्छ कि हुँदैन यसमा?
त्यो
अब त्यो मात्र भन्दाखेरि अलि यो अब त्यो तङ भनेको त्यो
हुन्छ भन्नु।
हुन्छ।
भातलाई भनेको हो यसमा हैन।
त्यो भनेपछि भात फेरि दोहोऱ्याउनु पर्दैन कि चाहिँ नि त्यो मात्र राख्ने कि चाहिँ भात मात्र।
यसो गर्ने भने चाहिँ भातलाई ब्राकेटमा हालिदिने, भातलाई ब्राकेटमा हालौँ अनि हुन्छ।
यो यसमा फोन मिले नमिलेको हुनाले त्यो राख्यो है यसमा।
माथि गएर भन्थे प्रीति गरेर टाइप गरिदिनु न, त्यो फन्टमा जानुहोस् अनि प्रीति गरेर गर्नु, त्यहाँ प्रीति गर्नुहोस् अनि हुन्छ। त्यो परियति टूमा नहुने रहेछ, मैले नि अस्ति हेरेको भएन।
यसलाई एकचोटि त तपाईँको फुर्सद छ भने यसलाई एकैचोटि त्यो गर्नु पर्ला है। यसमा एकचोटि प्रीतिमा लगेर ल यसमा चाहिँ यो एकजना कन्याले भात पकाई तिनले त्यो खानेछन्। अब त्यो मात्र भन्यो भने चाहिँ त्यो भात होइन, त्यो भनेको चाहिँ भातलाई आएको हो होइन, तङ भनेको त भातको सट्टा आएको हो यो। यहाँ सा, यसमा चाहिँ फेरि सा कन्याको सट्टामा आएको हो। कन्या स्त्रीलिङ्ग शब्द हुनाले त्यसको सट्टा यो चाहिँ सा, माथि चाहिँ सो आयो होइन, यसमा चाहिँ सा आएको छ, यो स्त्रीलिङ्ग शब्द भएको हुनाले।
पुरुषमा सो हुने भयो, स्त्रीमा सा।
पुल्लिङ्गमा सो हुने भयो अनि स्त्रीलिङ्गमा सा हुने भयो। अनि कन्या स्त्रीलिङ्ग शब्द भएको त्यसको सट्टामा आएको सर्वनाम पनि स्त्रीलिङ्ग नै हुन जान्छ। एका सर्वनाम, यसमा चाहिँ एका कन्या सर्वनाम कन्याको विशेषण रूपमा आइराखेको छ हैन। धेरै होइन कि एकजना कन्या। अब अर्को उदाहरणमा अयं दारुको फलानि ओचिनित्वा तानि भाटरानं अदासी। यसमा चाहिँ यो बालकले, अब यसमा अर्थ पनि दिइराखेको छैन, यो बालकले फलहरू जम्मा गरी तानि भाटरानं अदासी, ती फलहरू अघि भने जस्तै यसमा पनि ब्राकेटले दिइराखेको छ हैन। यसमा ती फलहरू दाजुभाइहरूलाई दियो, अदासी यो बालकले दियो हैन, हुन्छ। अब यसमा चाहिँ यो ताने भनेको यो फलहरूको यो विशेषण हो, यो ताने भनेको। अनि यो बालक भनेको अनि यो यसमा चाहिँ यो विशेषणको रूपमा आयो। यसमा चाहिँ तानी सर्वनाम फलानेको शब्द आएको हो। फल शब्द नपुंसकलिङ्ग भएको हुनाले तानी यो बहुवचनमा है, बहुवचनमा भएको हुनाले चाहिँ यसमा तानी आयो, सर्वनाम नपुंसकलिङ्ग नै हुनुपर्ने भयो। अब तपाईहरुले अब रूपहरू चलाउनु पर्ने हुन्छ है। ल, यो रूप चलाएपछि कहाँ कहाँ आउँछ त्यो थाहा हुन्छ। ल, अब चाहिँ सर्वनाम यो शब्दको तिनवटा लिङ्गमा प्रयोग भएको रूप तल उल्लेख गरिन्छ। ल, अब एक एक तपाईहरु एक एकजनाको पालो है, अब यो भन्ने पालो हुन्छ। अब तपाईले जसले पनि भन्न सक्नुहुन्छ। अलि ठुलो स्वर, यो पढ्ने, ठुलो स्वरले है।
यो पढ्ने भन्नुभएको। हुन्छ, पढे पनि भयो।
हुन्छ हुन्छ।
पुल्लिङ्ग शब्द यो कोही, प्रथमा एक वचन यो, बहुवचन ये। ये भन्ने होइन भन्ते? द्वितीय एक वचन यङ, बहुवचन ये। तृतीय करण येन, बहुवचन एभि एहि। चतुर्थी छठी यस्स, बहुवचन एसं येसानं। पञ्चमी एक वचन यम्हा यसमा, बहुवचन एभि एहि। सप्तमी एक वचन यम्हि यस्मिन्, बहुवचन येसु। यो, ये,
यो एउटा मात्रै हुँदा चाहिँ य भन्दा राम्रो हुन्छ।
यो,
य, ए, य। ऐ,
यो,
ऐ,
य,
ए,
य, ए, यो, य, यो, ए, ऐ, ये।
यो, यो,
य,
य।
य।
ए, ए, य।
य, यो,
यो, यो,
यो,
यो,
यो, यो,
उच्चारण गर्ने।
यो,
यो,
यो, यो,
यो,
यो,
यो, यो, यो,
य,
यो,
यो,
य,
य,
य, यो,
ए,
ए,
ए, ए,
ऐ,
ए,
ऐ,
ऐ,
य, य,
ए, य,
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 य।
य, यो।
के भन्नुभएको भन्ते?
यसमा आलोपन छ कि छैन?
आलोपन
छैन, छैन भन्ते।
किन नभएको?
यो सर्वनाम भएकोले।
सर्वनाम भएकोले यसमा आलोपन छैन हैन।
यसमा ऊ भनेर हे ऊ भनेर भन्दैन नि हैन। ल यसमा चाहिँ अब एकजनाले फेरि पढ्नुहोस् त एकचोटि। हुन्छ, कोही
य कोही प्रथमा एक वचन यो, बहुवचन ये, द्वितीय यङ, बहुवचन ये, तृतीय करण एक वचन येन, बहुवचन येभि येहि, चतुर्थी षष्ठी एक वचन यस्य, येसं येसानं, पञ्चमी एक वचन यम्मा यस्मा, बहुवचन येभि येहि, सप्तमी एक वचन यमि यस्मिन्, बहुवचन येसु।
अब तपाईहरुले यो सर्वनामको रूप पनि एकचोटि तपाईहरुले अभ्यास गर्नुहोस् है। आफ्नो कापीमा यो कण्ठ पनि गर्नुहोस्, त्यसपछि यो अनि कापीमा आफूले कण्ठ आएको अनुसार कापीमा पनि अभ्यास गर्नुहोस्, कतिसम्म कण्ठ आएको छ छैन। अनि कण्ठ यो त धेरै छैन नि हैन। अब तपाईले बुद्धो बुद्ध आएको जस्तै अलिकति फरक छ यो हैन। यसमा यो बुद्ध जस्तै होइन कि अरू शब्द त्यही अनुसार हुन्छ। यो धेरै गाह्रो पनि छैन यो। तपाईले यो कण्ठ गर्न सक्नुहुन्छ होला है। यो 10 मिनट बाँकी छ, फेरि त्यो अफ भयो भने फेरि आउनुहोस् है।
हुन्छ भन्ते।
ल तपाईले यो रूप चाहिँ कण्ठ गरेर ल्याउनुहोस्, त्यसपछि साथसाथै आफूले कण्ठ आएको अनुसार लेखेर पनि अभ्यास गर्नुहोस् है यसलाई। यो भनेको कोही है, कोही। अनि अब यसमा यो चाहिँ पुल्लिङ्ग भयो, अब स्त्रीलिङ्गको शब्दहरू। ल हाम्रो स्त्रीलिङ्ग शब्दको हाम्रो कृष्ण प्रसाद उपासकले अभ्यास गर्नुहोस् त।
स्त्रीलिङ्ग य शब्दमा चाहिँ प्रथमा एक वचन या, बहुवचन या याय, द्वितीय एक वचन यौं या याय, तृतीय करण पञ्चमी याय याभि याहि, चतुर्थी छठीमा एक वचन यस्सा याय यासं यासानं, सप्तमी एक वचन यस्सं यायं यासु।
अब अर्को एकजनाले भन्नुहोस् त, कोही एकजना यहाँ पुरुष हुनुहुन्छ? हाम्रो कृष्ण प्रसाद एकजना मात्र पुरुष हुनुहुन्छ के हो यसमा हो?
सुजीव राजभण्डारी हुनुहुन्छ होला कि?
उहाँ पनि यो हाम्रो
होइन, सुजीव राजभण्डारी म
ताराकेशरी उपासिका।
सुजीव राजभण्डारीले बिहान नाम राख्यो।
ल अब जो भए पनि हुन्छ, अर्को एकजना भन्नुहोस् न यो।
भन्ते म भनौँ।
ल हुन्छ हुन्छ।
प्रथमा एक वचन या, बहुवचन या यायो, द्वितीय एक वचन यङ, बहुवचन या यायो।
यसमा चाहिँ या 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 यो भनेर यसरी यालाई अलिकति माथि अलि लामो तान्ने भन्नुहुन्छ।
या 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 यो यसरी हुन्छ भन्ते।
हुन्छ।
द्वितीय यङ या यायो, तृतीय करण पञ्चमी यायो याभि याहि, चतुर्थी छठी यस्सा यायो सं यासानं, सप्तमी यस्सं यायो यासु।
हुन्छ। अब यो चाहिँ स्त्रीलिङ्गमा तपाईले यो वनिताको रूप चलाउनु भयो कि अस्ति चलाउनु भयो है?
वनिता वनितायो।
यो ठ्याक्कै यो जस्तै मिल्छ हैन। वनिता वनिता वनिता, यसमा चाहिँ आकार हैन। वनिता वनिता वनितायो, वनितं वनिता वनितायो, वनिताय वनेताभि वनेत, यो ठ्याक्कै यो स्त्रीलिङ्ग शब्दको त्यसो अनुसार सर्वनाम आइराख्यो है यो।
हो।
अब नपुंसकलिङ्गको ल, अब कोही यसमा अघि नभन्नु भएकाहरूले यो एकचोटि अभ्यास गर्नुहोस् त। अघि नभनेकाहरूले यसमा अभ्यास गर्नुहुन्छ। सबैको सहभागिता होस् हैन यसमा।
हुन्छ भन्ते, म भनौँ है।
ल हुन्छ।
नपुंसकलिङ्गको यको एक वचनमा प्रथमा विभक्तिको एक वचन यङ, बहुवचन ये यानि, द्वितीय यङ ये यानि, तृतीय करण येन येभि येहि।
त्यसपछि बाँकी भाग।
माथिको राख्ने हो बाँकी भाग।
अनि बाँकी भाग चतुर्थीदेखि
चतुर्थी र छठी माथिकै हुन्छ हो भन्ते?
हजुर।
माथिको कुन पुलिङ्ग कुनको गर्ने भन्ते?
मैले माथि यो देखाएको छैन, अब तपाईँले एकचोटि भन्नुहोस् न, एकचोटि मिलाएर। यो पुल्लिङ्ग जस्तै हुन्छ।
उसको पुलिङ्गको भन्ने हो भन्ते?
हजुर,
चतुर्थी र पुलिङ्गकै भन्ने हो भन्ते?
पुल्लिङ्ग जस्तै।
चतुर्थी र छठी यस येसं येसानं, पञ्चमी यम्हा यस्मा येभि येहि, सप्तमी यम्हि यस्मि येषु। यति नै हो। सप्तमी यति।
हुन्छ, यति हो, यति हो।
यति नै हो।
अब यो एकजना मात्र भए जस्तै।
भन्ते यसमा यो नेपालीमा के हुन्छ? यो माथिको जस्तै स्त्रीलिङ्गमा भयो भने ती, यो नेपालीमा भयो भने के हुन्छ?
हजुर,
स्त्रीलिङ्गमा भयो भने ती तिनीहरू यस्तो हुन्छ कि कस्तो हुन्छ?
यसमा चाहिँ यो यसमा यो भनेको होइन कोही, यसमा चाहिँ कोही, यसमा नेपालीमा कोही हो भने अर्थ लाग्छ।
ए हामीले ऊ उनीहरू यस्तो हुन्छ होला होइन?
अनि त्यो भनेको फेरि अर्को छ, ऊ उनी भनेको सो शब्दसित आउँछ, यो फेरि अर्को रूपमा आउँछ यो।
यो मैले भने चाहिँ यो नेपालीमा हामीले यो युज गर्यो भने होइन, अब यो भनेको नेपालीमा उल्टा गर्यो भने योको के हुन्छ?
यसमा यो स्त्रीलिङ्ग शब्दसँग यो आएको हुन्छ। यसमा चाहिँ यो कोही यसमा अब एकचोटि पछाडि हामीले वाक्यलाई एकचोटि वाक्य आउँदाखेरि एकचोटि यो त्यो हेरौँ है। यसले वाक्य आउँदाखेरि
ए हुन्छ, हुन्छ हुन्छ।
अब अर्को एकजनाले यो स्त्रीलिङ्ग शब्दको एकचोटि यो नपुंसकलिङ्ग चाहिँ एकचोटि अभ्यास गर्नुहोस्। कुनै एकजना हुन्छ नपुंसकलिङ्गको एकजनाले।
भन्ते म कोसिस गर्छु है भन्ते।
ल हुन्छ हुन्छ, कोसिस गर्नु।
नपुंसकलिङ्ग प्रथमा एकवचन यङ ये यानि, द्वितीय यङ ये यानि, तृतीय करण येन ये भी येहि, चतुर्थी छठी यस येसं येसानं, पञ्चमी यम्मा यस्मा येभि येहि, सप्तमी ये मी ये येस्मि येसु।
यसमा यम्मी यम्मी यस्मिन
यस्मिन् येसु।
येसो। हुन्छ, यसरी नै हो। अब यो रूप अनुसार अब हामीले यो अब केही केही शब्दहरू हैन, यो शब्द चाहिँ अरू मिल्ने शब्दहरू एकचोटि हेरौँ है।
हस् भन्ते।
यसमा यो सब भनेको ल हुन्छ। यसमा पनि तपाईँहरू कोही नभनेका कोही हुनुहुन्छ भने एकचोटि यो पढेर ल्याउनुहोस् है। यो मैले तपाईँहरूको धेरै सहभागिताको लागि मैले यो भनिराखेको है।
शब्दहरू।
हुन्छ ल हुन्छ ल हुन्छ।
भन्ते ल म पढौँ है त भन्ते।
यो य शब्द जस्तै अन्य केही शब्दहरू। सब्ब सबै, अन्य अर्को अरू, इतर अर्को, दुईजनाको बीचमा, अन्यतर पर पछि अर्को, कतम को फौजको बीचमा, क मूलकिङ को, एक एउटा, अपर अर्को, पछि पश्चिमतिर, उभय दुईजना, कतर को दुईजनाको बीचमा।
अब अर्को एकजना कसैलाई अब यो पछाडिको छ नि, यो पछाडिको पहिला नेपालीमा अर्थ भनेर पालि पढ्नुहुन्छ। कसै कोही एकजना अर्को आउनुहोस् न, पछाडिको नेपालीको अर्थ पढेर अनि पालि पढ्ने।
को म भनौँ भन्ते?
ल हुन्छ।
को अथवा दुईजनाको बिचमा कतर, दुईजना, अभय,
उभय।
या उभय, उभय, अर्को पछि पश्चिमतिर, अपर, एउटा एक, को क मूल कि, को फौजको बिचमा, कतम पछि अर्को, पर एउटा प्रकार, अन्यतर अर्को दुईजनाको बिचमा, इतर। भन्ते।
हेलो।
भन्ते।
हजुर।
यो छ नि हाम्रो जस्तै इतर यस्तोमा चाहिँ नि इतर मात्रै भन्ने कि इतर भन्ने?
पछाडि अकार आउने गरी भन्नुपर्छ। इतर अन्य सब्ब भनेर अकार पछाडि यो अकार आएको हुना अकारान्त शब्द भएको अकारान्त यी जस्तै।
जस्तै नेपालीमा कलम भन्नु पर्दैन, कलम मात्रै भन्ने पुग्छ।
तर पालीमा चाहिँ यस्तो कलम भनेर नै भन्नुपर्छ। पर अन्यतर एतर अन्य सब्ब क एक अपर उभय कतर भनेर।
हजुर, हस्।
कहाँसम्म पुग्यो?
यो नेपालीबाट पालीमा भन्ने।
सबै सिधै हो।
सिद्धो भन्थे।
ल हुन्छ। अब यो शब्दपछि अब यसमा अलिकति छ यसमा। अब यो शब्द मध्ये अन्य हैन, यसमा के के आएछ है? अन्य, अन्यतर, इतर, एक शब्दको स्त्रीलिङ्गमा चतुर्थी षष्ठी एक वचनमा अन्यसा, यसमा यो फरक हुने यो रूपहरू अन्यसा, अन्यतरेसा, एतरेसा, एकेसा हैन। यो यसमा चाहिँ चारवटा है यो शब्दको यसमा चाहिँ यो चाहिँ अन्य हैन, यो अन्य, अन्यतर, एतर एक शब्दको स्त्रीलिङ्गमा चतुर्थी षष्ठी वचनमा चाहिँ अन्यसा, अन्यतरेसा, एतरेसा, एकेसा भन्ने शब्द चाहिँ आएको हुन्छ। माथि रूपभन्दा अलग फरक फरक किसिमको रूप। त्यसपछि यो सप्तमीमा त्यही शब्दको सप्तमीमा चाहिँ अन्यसङ हैन, यो अन्यसङ, अन्यतरेसङ, इतरेसङ, एकेसङ रूप, यो रूप जस्तै यो पुब्ब, त्यसै पुब्ब, पर, अपर भन्ने शब्दको पुल्लिङ्ग पञ्चमी एक वचन पुब्बा, परा, अपरा भने, अनि सप्तमी एक वचन पुब्बे, परे, अपरे शब्द पनि देखा पर्छन्। अब यो रूपहरू यो छ भनेर कुनै शब्दमा यस्तो आएको छ भने अनि यस्तो पनि हुँदो रहेछ भनेर त्यो थाहा पाएर यसको अर्थ लेख्ने हुन्छ, यो रूप चलाउने। अब सर्वनामको प्रयोग हैन, अब सर्वनामको प्रयोग अब हामीले माथि भने जस्तै नै भइसक्यो हैन यसमा। अब यसमा सर्वनामको प्रयोग एकचोटि कोही एकजनाले पढ्नुहोस् न एकचोटि। अब हामीले थाहा पहिला नेपालीमा भएकोलाई फरक थाहा भएकोलाई नै अब यसमा हामी फेरि दोहोऱ्याएर पढ्दैछौँ हामीले।
भन्थे मै पढिदिन्छु है।
ल हुन्छ, एकचोटि पढाउनुहुन्छ।
ल, यो 43 नम्बरको छ हाम्रोमा सर्वनामको प्रयोग। सर्वनाम र विशेषण भनी दुई प्रकारबाट प्रयोग गर्न सकिन्छ। अन्य, अर्को, यी शब्द मात्र राखेर वाक्य बनाउने अवस्थामा यो अर्को शब्द विशेषण होइन, अर्को शब्दको सट्टामा आएको मात्र हो। यहाँ यो अन्य शब्दबाट देखाउने को भनी बुझिँदैन, तर पुल्लिङ्गमा राम्ररी प्रयोग भएकोले यो शब्द कोही पुरुषको निम्ति अथवा पुल्लिङ्ग अन्तर्गत अर्कै एकजना सत्वको अथवा द्रव्यको सट्टामा आएको भनेर स्पष्ट भएको छ। अन्यो पुरुषो, अर्को पुरुष भन्नु पर्दा अन्यो शब्द पुरुषको विशेषणको रूपमा देखाएको छ। अन्य पुरुषा, अर्का मानिसहरू भनेर भन्नु पर्दा यहाँ पुरुषा बहुवचन भएकोले त्यसको विशेषण अन्य शब्द पनि बहुवचनमा नै प्रयोग गर्नुपर्ने भएको छ।
अब एक विशेषण एक वचन हुँदा विशेषण विशेष्य हैन, विशेषण विशेष्य, विशेषण एक वचन हो, विशेष्य एक वचन हुँदा विशेषण पनि एक वचन, विशेष्य बहुवचन हुँदा विशेषण पनि बहुवचन हुन्छ भनेर यो नमुनाले देखाएको छैन।
पालीमा चाहिँ यो अलिकति ध्यान दिनुपर्ने।
हुन्छ, यो पनि एकचोटि पढ्नुहोस्।
इतरा वनिता, अर्की स्त्री, इतराय वनिताय, अरू स्त्रीहरू। वनिता शब्द स्त्रीलिङ्ग शब्द भएकोले त्यसको सट्टामा आइराखेको इतर शब्द पनि स्त्रीलिङ्ग नै हुन्छ। त्यही भएर यसमा इतरा वनिता अर्की स्त्री देखियो भने यता वनितायो भएकोले यता इतरलाई इतरायो गरिएको देखिन्छ। त्यस्तै यङ फलङ अर्को फल भनेको यहाँ फलङ द्वितीया भएकोले य पनि यङ पनि द्वितीया भएको देखिन्छ। त्यस्तै गरी यता यो फलानी जुन शब्द छ बहुवचनमा त्यही अनुसार यहाँ चाहिँ यो अगाडि यलाई चाहिँ यानी गरिएको हामीहरूले देख्छौँ। अनि तल यहाँ लेखिएको छ, फल शब्द नपुंसक लिङ्ग शब्द भएकोले य शब्द पनि नपुंसक नै भयो। माथि हामीहरूले हेर्दाखेरि फलं भन्ने शब्दलाई नपुंसक लिङ्गको रूपमा लेखिएकोले त्यो यलाई पनि हामीहरूले यङको रूपमा चाहिँ त्यो हामीहरूले माथि अघि न श्रद्धेय भन्तेले देखाउनु भएको नपुंसक लिङ्गकै यङ राखिएको भनेर यहाँ यो देखाइएको छ। यो फलं नपुंसक लिङ्ग भएकोले त्यो यलाई पनि नपुंसक लिङ्ग अन्तर्गत यङ भनेर द्वितीयमा लिएको छ। र यसरी फल शब्द नपुंसक लिङ्ग शब्द भएकोले य शब्द पनि नपुंसक नै भयो भनेर यहाँ उदाहरण दिएको छ। यसलाई चाहिँ हामीहरूले माथिको उदाहरणबाट चाहिँ राम्रोसँग हेर्नुपर्छ। त्यसरी हेरेपछि मात्र बुझिन्छ, सरासर पढ्दाखेरि बुझ्न गाह्रो हुन्छ भन्ने कुरा चाहिँ अनुभव भयो मलाई। यसरी सर्वनामहरू के को सट्टामा आएको हो त्यसै संज्ञाको लिङ्ग, विभक्ति र वचनमा समान रूपले प्रयोग गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्दछ।
मुख्य गरी विशेष गरेर यो यसलाई हैन संज्ञाको लिङ्ग हैन विभक्ति र वचनमा समान रूपले प्रयोग गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्दछ। अब यति भएपछि यो जुन जुन विशेष्य हैन यसमा कुनै बेला सर्वनाम विशेषणको रूपमा आएको हुन्छ अनि त्यो अनुसार नै यदि लिङ्ग अनि विभक्ति र वचन, अब विभक्ति चतुर्थी छ भने त्यो चतुर्थी नै, त्यसै गरेर वचन एक वचन बहुवचन त्यो जुन जुन विशेष्य रूपमा आएको छ त्यो अनुसार यो विशेषण पनि त्यति अनुसार यो वचनमा पनि विभक्तिमा पनि लिङ्गमा पनि त्यो अनुसार रूपहरू परिवर्तन हुने जान्छ। अब यो कुरालाई हामीले अभ्यासको रूपमा हामी अभ्यासको क्रममा देखिन्छ अब है। अभ्यासको अब यो तपाईँले पहिला हामी पढेर स्कुलमा पढेर आएको, स्कुल कलेज होइन क्याम्पसमा पढेर आएकोलाई अब हामीले यो पालि भाषामा फेरि एकचोटि सम्झिराखेको है। अब हामीले यो अभ्यासको रूपमा नै हामीले अब बुझ्दै जाउँ। अब के समय 15 मिनट जति बाँकी छ। अब एक एक यो अरू उदाहरण यो अभ्यासभन्दा यो अभ्यास सहिलो छ है यो। ल एक एकजना पालो पालो गरेर भन्नुहोस् है, एक एकजना। अब हामीले यहाँ कतिजना 16 जना 15 जना हुनुहुन्छ, तपाईँहरू 15 जना एक एकवटा सबले अभ्यास गर्नुभयो हुन्छ। यो सहिलो छ, अरू भन्दा पनि यो सहिलो छ यो।
म भन्नु
ल हुन्छ
भन्ते म
हुन्छ, एक
सब्बेसं नत्तारो पञ्ञावन्तो न भवन्ति। सबै नातिहरू प्रज्ञावान हुँदैनन्।
सबै नातिहरू
प्रज्ञावान हुँदैनन्।
प्रज्ञावान हुँदैनन्।
हुँदैनन्।
कति ठुलो पार्नुपर्छ यो? यति पुग्छ होला है। सबै नातिहरू प्रज्ञावान हुँदैनन्। प्रज्ञावानहरू लेख्नुपर्छ पर्दैन?
पर्दैन जस्तो छ है भन्ते।
पर्दैन।
यसमा सबै हो कि सबैको? यो सबै भनेको कहाँको यो? कुन विभक्ति हो यो?
द्वितीय एक वचन हैन भन्ते?
हाम्रो अघि रूप चलाउँदाखेरि कहाँ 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 आएछ यो सभ्यसँग भनेको?
ए पठमा र द्वितीयमा हैन भन्ते?
यो चाहिँ अब
द्वितीयमा जस्तो लाग्छ।
होइन, यो पुरुष भयो यो त।
यो दुटियामा भन्ते।
यो चाहिँ यहाँ यो चाहिँ यो होइन, यो यसमा आएको होइन, यो हो कि होइन, यो यसमा हो कि भएन यो?
येसङ येसानङमा पर्यो।
ए।
सानो।
चतुर्थी छ।
यस सानो भनेपछि बहुवचन।
यो चाहिँ
यसङमा पर्यो।
चतुर्थी बहुवचन।
चतुर्थी र
यो चाहिँ हुँदाखेरि यो अब यसमा चाहिँ
यसङमा पर्यो। सबैको नातीहरू भयो त्यसो भए भन्ते।
सबैका
सबैका नातीहरू।
सबै
सबैका नातिहरू।
सबैका नातिहरू प्रज्ञावान
सबैका नातिहरू।
सबैका नातिहरू प्रज्ञावान।
हुँदैनन्।
प्रज्ञावान हुँदैन।
यो खुट्टा नौको खुट्टा काट्नु पर्छ
प्रज्ञावान हुँदैनन्।
हुँदैनन्।
पर्दैन यसमा?
पर्छ,
पर्छ।
ल प्रज्ञावानहरू लेख्नु पर्छ पर्दैन यसमा?
पर्छ भन्ते।
अब
पर्दैन भन्थे।
ए प्रज्ञावानहरू लेख्दाखेरि अब सुन्दाखेरि राम्रो हुँदैन होइन, कुनै कुनै बेला सुन्दाखेरि
पर्दैन। पर्दैन।
प्रज्ञावान नको खुट्टा काट्नु पर्दैन भन्थे।
हजुर
खुट्टा काट्नु पर्दैन। नेपालीमा अन्तिम अक्षरको उच्चारण आदि मात्रै हुन्छ।
हो प्रज्ञावान। ल
हजुर।
ल खुट्टा हुन्छ ल, कुनै कुनै बेला खुट्टा काट्ने खुट्टा नकाट्ने यो अलमल परिराखेको हुन्छ यस होइन। सबैका नातिहरू प्रज्ञावान हुँदैनन्। यो अभ्यास अलिक सहिलो छ यो यसमा यो सर्वनामको अभ्यास भएको हुनाले। अब अर्को 2 नम्बर।
भन्नु भन्थे सब्बा इतिनो बापियम नहत्वा पदुमानी पिलन्दिन्त्वा आगच्छिंसु।
ल
सबै स्त्रीहरू, सबै स्त्रीहरू
दह वापियो भने दह
होइन, अहिले
सबै स्त्रीहरू
स्त्रीहरू दहमा, बापियम दहमा नहत्ता नुहाएर
नुहाएर
कमलको फुल
कमलको फुल,
पदुमा पिलन्दिन्त्वा भनेर चिपेर, चिपेर हो भन्थे।
यो फुलहरू के भन्छ यो स्वा छिने स्वा छुया स्वा छुना दिने स्वा दे
लगाएर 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 हुन्छ। सुयुला स्वासुयुला नेपाली लगाएर
स्वा छुना धाएर झिस स्वा दिने व बालक त व स्वा छुना हुने छेने
कमलको फुल
लगाई।
लगाएर लगाएर हुन्छ,
लगाएरै हुन्छ होला।
हजुर
लगाएर हुन्छ, लगाएर लगाएर
लगाएर
फुल लगाएर
आए आए।
आगन्छिन् भने आए आए
आयो। अब यसमा चाहिँ यो चाहिँ यो सब्बा भनेको यो यसमा यो स्टिल, यो चाहिँ यो स्टिल के सर्वनाम होइन।
भूतकाल भयो। सबै हजुर
यसमा चाहिँ यो सब्बा सबै स्त्रीहरू, एकजना होइन कि सबै स्त्रीहरू, यसमा चाहिँ यो
विशेष।
विशेषणको रूपमा आयो। यसमा सबै स्त्रीहरू दहमा नुहाएर कमलको फुल लगाएर आए। अब 3 नम्बर, एक एक सबैले सके हुन्छ भने एक एकजनाले एउटा एउटा भन्नुहोस् है। एउटा कुनै नमिलेको ठाउँमा हामी सबै मिलेर मिलाउँला नि है।
सबै धन।
व्यापारीले, म भन्छु ल, व्यापारीले सबै धन, व्यापारीले सबै धन माग्नेहरूलाई दिएर दिएर अर्को राष्ट्रमा गयो।
ल हुन्छ। अर्को राष्ट्रमा
गयो।
र त्यहाँमा व्यापारीले हुन्छ कि व्यापारी मात्रै हुन्छ?
गयो।
बानिजो।
व्यापारी मात्रै हुन्छ, अगमी भनेपछि।
यसमा चाहिँ मुख्य क्रिया, यो मुख्य क्रिया चाहिँ गयो भनेर भएको हुनाले यसमा चाहिँ व्यापारी गयो हैन। यो पछाडिको सब मुख्य क्रिया हेर्ने यसमा, यो छ नि मुख्य क्रिया हेर्ने यसमा।
व्यापारी।
अब के भयो यसमा? व्यापारीले गयो हुन्छ
हुँदैन
भने त्यसैले यो व्यापारी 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 गयो, व्यापारी सबै धन माग्नेलाई दिएर, यसमा के मिलेको छैन यसमा?
दिएरमा मिलाउनु पर्ने छ।
दिएर।
अनि राष्ट्रमा तल राख्नु पर्यो,
माग्नेलाई दिएर अर्को राष्ट्रमा गयो।
तल तल त्र बनाउनु पर्यो।
यसमा ट्र बनाउने कसै यो यहाँ
प्रीतिमा अल्ट 0 171 थिच्नु भन्ने प्रीतिमा
यो इन्सर्टमा गर्नुपर्ने हुन्छ। यो अलिकति पछि त्यो गरौँला।
पर्दैन। प्रीति अल्ट 0 171 थिच्नु भन्ने हुन्छ।
फेरि यो ल्यापटपमा अलिक गाह्रो छ यो।
ए ल्यापटप तपाईँकोमा ए नम्बर के छैन?
नम्बर छ त्यो हुन्छ, अब यति नै अब यतिमा
ल्यापटपमा हुँदैन।
हुन्छ
थाहा पाउला होला है। ल
हुन्छ।
ल अब अर्को एक एकजनाको है, एक एकजनाको पालो। यो सहिलो छ यो, त्यो अर्को अभ्यासभन्दा पनि यो सहिलो छ यो। हामी नमिलेको हामी मिलाउने जाउँ ल। ललिता उपासकले भन्न लाग्नुभयो हो तपाईँले यो नम्बर म भन्छु भनेर म ठ्याक्क तयारीमा हुनुहोस् न, अनि त्यसपछि ठ्याक्क आउँछ। आफूले अनुहार गरेपछि आफूले यो आँट आउँछ, यो आँट आउँछ। म भन्छु भनेर हात उठाए जस्तै तपाईँले म भन्छु भनेर आउनुहोस् न।
भन्ते म भन्छु।
ल ल ल हुन्छ भन्नुहोस्, स्वागत छ।
4 नम्बर। माता उभयासम्पि धितराणं वट्ठानि किनित्वा ददिशति। आमाले दुईजना पनि छोरीहरूलाई कपडाहरू किनेर दिनेछ।
किनेछिन् भन्नु है।
दिनेछिन्।
अलि त्यो स्त्रीलिङ्गमा अलि मिलाउनु पर्छ।
छोरीहरूलाई दुईजना पनि छ, आमाले दुईजना पनि उभयासम्पि भएकोले पनि पनि छ। आमाले दुईजना पनि छ।
आमाले दुईजना पनि छोरीहरूलाई वस्त्रहरूलाई
छोरीहरूलाई कपडा अथवा वस्त्रहरू किनेर
किनेर
दिनेछिन्।
अब कसरी हुन्छ? अब मिलाउनु पर्ने के छ यसमा? आमाले दुईजना पनि हो कि कस्तो हो?
यो उभयासम्पि भएकोले पनि पनि हो कि भनेर।
यसमा चाहिँ उभयासङ हैन, उभयासङ अपि, उभयासङ अपि।
हजुर।
दुईजना छोरीहरूलाई।
अब यसमा कसरी मिलाउनु? आमाले, अब यसमा एकछिन पढेर हेरौँ। आमाले दुईजना पनि छोरीहरूलाई वस्त्र किनेर दिनेछिन्।
दुईजना भन्दा दुईवटी भन्नु राम्रो हुन्छ कि भन्ते? दुईवटी।
अब आमाले दुईजनै छोरी, दुईजनै पनि
दुईजना हुने हो त्यसो लेखेको हुन्छ। दुईजना भन्छ कि भन्दैन?
दुईजनै भने त।
भन्छ कि भन्दैन?
भनिन्छ।
दुईजनै
ल, हामी यसो दुईजनै, यसमा भनेको चाहिँ एकजना मात्र होइन कि दुईजनै छोरीहरूलाई। अब यसमा मिलाउने के छ? छोरी।
दीर्घ।
दुईजना
यसमा छोरी, यसमा चाहिँ मिलाउने दुईजनै, आमाले दुईजनै, एकजना मात्र होइन कि दुईजनै छोरीहरूलाई वस्त्रहरू किनेर दिनेछिन्।
यहाँ दुवै पनि राख्दा हुन्छ होला भन्थे।
दुवै छोरीहरूलाई।
दुवै छोरीलाई।
दुवै भन्छ कि अब के दुईजनै भन्छ?
दुइटै मिल्छ।
ल।
दुइटै मिल्छ।
अब यो दुवै राख्दाखेरि सहिलो सहिलो भयो होइन? दुवै आमाले दुवै छोरीहरूलाई वस्त्रहरू किनेर दिनेछिन्। आज यति मात्र गर्नु पर्ला जस्तो छ है। म आज यो आजदेखि विश्रान्ति बिहारमा हाम्रो श्रामणेरहरूलाई ध्यान शिविर सञ्चालन भएको छ। अब आज म यो डिस्टेन्स मेडिटेसन आज कोठामा नबसिकन श्रामणेर अगाडि, श्रामणेर करिब करिब 35-40 जना छन् ध्यान बसिराखेका, र श्रामणेरको अगाडि बसेर म आज डिस्टेन्स मेडिटेसन चलाउँछु। यो हाम्रो के भन्छ, नमामि बुद्धं श्रामणेरको सबै मिलेर पढ्छन्। त्यसपछि अहं अवेरो होमि पनि श्रामणेरहरू सबै मिलेर पढेका हुन्छन्। तपाईँहरू पनि यो चतुरारक्षी भावना, त्यसै मैत्री भावना पनि आफू पनि पढ्न सक्नुहुन्छ, सुन्न पनि सक्नुहुन्छ है। म अब हलमा, म अब 4-5 दिनसम्म, 5 दिनसम्म हलमा बसेर डिस्टेन्स मेडिटेसन चलाएको हुन्छु म। ल, हुन्छ। अब तपाईँहरू अब बाँकी भएका पाठहरू छ नि, तपाईँले यो त्यति गाह्रो छैन है। यो चाहिँ यो सर्वनाम शब्द प्रयोग भएको हुनाले यो सहिलो सहिलो मात्र शब्द दिइराखेको छ यसमा है। त तपाईँले अभ्यास गरेर ल्याउनुहोस् है। अब भोलि पनि म आफैले लिन्छु। अब यो यस्तै हुँदाखेरि यसको 5 अभ्यास पनि
शनिबार पनि तपाईँ लिनुहुन्छ?
यही क्लास हुन्छ।
शनिबार पनि लिन्छु। अब यो 5 अभ्यास गर्दै छिटो सिध्याउँला। त्यसपछि हामी यो 7 देखि 10 कक्षासम्मको, त्यसपछि अभिधर्म र त्यसपछि विशुद्धि मार्ग, यी पुस्तकहरू चाहिँ तपाईँले पढ्नुहुनेछ है।
हस् भन्ते।
यो अभिधर्म भने अलिक गाह्रो भएको हुनाले अलिक समय त्यो चाहिन्छ है। हुन्छ र क्लासमा बस्नुभएका तपाईँ सबैलाई पनि निरोगी सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गर्न चाहन्छु।
साधु, साधु,
तपाईँहरू पनि निरोगीपूर्वक तपाईँहरू
साधु, साधु। वन्दना, साधु, साधु।